नमस्कार। आज भने म भोजपुर जिल्लाको हत्तडी गाउँपालिका वार्ड नम्बर 3 सिनराङमा छु। राई जातिहरूको 100% बसोबास रहेको यस ठाउँमा प्राकृतिक सौन्दर्यता, सांस्कृतिक सौन्दर्यता तथा पर्यटकीय स्थलहरू थुप्रै रहेका छन्। जस्तै सङ्खामचुली, सयवृक्ष, दिमालुङ पार्क, भ्यू टावर, हत्तगढी पैदल मार्ग, साथै छोकुभेन औतारी। छोकुभेन औतारीमा वर्षको 2 दिन भक्तजनहरूको निकै ठुलो भिड हुने गरेको रहेछ। आज भने म त्यही छोकुभेन औतारीको केही दृश्य तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
मेरो साली भ्लगर। मलाई चाहिँ म त सकेँ नि त भित्र।
नमस्कार, म राजकुमार राई, हत्तगढी गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष। अहिले यो हाम्रो हत्तगढी 3 स्थित छोकुभेन औतारी मन्दिरको उधौली सेवा चलिरहेको छ। पूजा आराधना 8 बजेबाट सुरु भएको छ। यो 4 बजेसम्म चल्नेछ र यो चाहिँ परापूर्वकालदेखि नै यो 6-6 महिनामा जुन बेला कार्तिकको पूर्णेको परेवा र वैशाखको पूर्णेको परेवाको दिन चाहिँ 6-6 महिनामा लाग्ने गर्दछ। त्यसको साथै अरू बेला आइतबार र एकादशीको दिन बाहेक जुनसुकै बेलामा पनि पुजारीलाई सम्पर्क गरेर यहाँ पूजाआजा हुने गर्दछ। र यो ठाउँमा धेरै अगाडिदेखि हामीले बुझिआएको, सुनिआएको र हेरिआएको कुरा चाहिँ अब यहाँ चाहिँ यो जुन एरिया छ, यो चारैतिर डाँडाले घेरिएको एरिया छ। यो एरियाभित्र भन्दा बाहिर पनि रहेका यहाँ जो जसले छोकुभेन अवतारीलाई चिन्नुहुन्छ, नजिकबाट हेर्नुहुन्छ, जान्नुहुन्छ, उहाँहरूले चाहिँ देश विदेश जहाँसुकै गएर पनि उहाँहरूले यो मन्दिरलाई सम्झिने र आएपछि एकचोटि यहाँ पूजा आराधना गर्ने उहाँहरूले गर्ने गर्नुहुन्छ र सबैले आफ्नो आफ्नो मनोकामना पुरा हुन्छ भनेर चाहिँ यहाँ आएर पूजा गर्ने गर्दछन्। यो चाहिँ अब के भन्छ, दैविक शक्ति यसमा छ भन्ने बुढापाकाहरूको चाहिँ भनाइ छ। तपाईँहरूले पनि यसमा अब आफ्नो मनोकामना, इच्छा पुरा गर्न चाहनुहुन्छ भने, केही बुझ्न चाहनुहुन्छ भने बिस्तारै बुझ्न सक्नुहुन्छ। हस्, धन्यवाद।
ए लु है,
लिएर न ल।
ए हो र, मैले दर्शन गरेर लागिहाल्नु पऱ्यो। ए बाहिर निस्किहाल्नु भयो। ठिकै छ, हामी दर्शन गरेर त हुन्छ होला, भइहाल्छ।
हुन्छ, दर्शन गर्नु।
लु, म निस्कि पनि हालेँ।
यस ठाउँमा भाकल गरेर बलि दिए आफ्नो मनोकांक्षा पुरा हुने भक्तजनहरूको आस्था रहिआएको छ।
तेरिका।
माथि सुरज भएर क्या। हेड सर पनि आउनुहुँदो रहेछ भन्छ नि त होइन।
तपाईँहरू पनि आफ्नो इच्छा पुरा गर्न चाहनुहुन्छ भने छोकुभेन औतारीमा आउन सक्नुहुन्छ। Thank you so much for watching my video. Bye.